म आजको कवि होइन, बस साँझको छवि मात्र हो। मेरो शब्द दुःखका भाव होइन, बस जीवनमा भएका आवाज मात्र हुन्। सबैजनालाई नमस्ते र शुभ साँझ। म प्रवञ्जय केसी आज तपाईँको सामु दुईवटा कविता राख्न गइरहेको छु। मेरो पहिलो कविता सुरु गर्नुभन्दा अगाडि म तपाईँले एउटा प्रश्न गर्न चाहन्छु है। यहाँबाट मायामा पर्नुभएका को को हुनुहुन्छ? एकचोटि हात उठाइदिउँ। सबैजना हुनुहुन्छ होइन? र मायामा परेर त्यो मायाले गुमाउने कति हुनुहुन्छ? हात उठाउँ, जेन्युनली हात उठाउँ है। त्यो मायाले गुमाउँदा लागेको थियो जीवनमा अब योभन्दा अरू कुनै माया चाहिँदैन भनेर। यही नै मेरो अन्तिम थियो, यही नै मेरो पहिलो थियो, अब म माया बिनाको संसारमा जान्छु भन्ने कतिलाई लागेको थियो होला? सायद सबैलाई लागेको थियो नि होइन? सो मेरो यस कविताको शीर्षक चाहिँ छैन, तर यस कविताको भाव चाहिँ यही नै हो र यो यस प्रकार छ। मायाको अर्थ के होला? कसैको उपस्थिति कि न्यानोपनको आभास कि खुसीको मार्गमा आँसुको खोल्सो? सायद शब्द एक, तर वर्णन गर्ने रूप र रङ्ग भने अनेक। सानो छँदा ठुलाको देखासिकी गर्दै सँगै हुने खेल खेल्थ्यौँ हामी। अहिले त्यही खेल नै मायाको स्पर्श लाग्न थाल्यो। त्यो अबोध मस्तिष्क र मनलाई के थाहा थियो र कसैको मुस्कान पछाडिको खुसी नै माया हो। दुःखको बतास र पीडाको वर्षा तल उज्यालो छर्न पर्खिरहेको आशाको किरण पनि माया नै त हो। पहिलो प्रेमको बयान कसरी गरौँ म? तिम्रो मित्रताको हात थामी मायाको गन्तव्यतिरको यात्रालाई कसरी वर्णन गरौँ? पहिलोपल्ट तिमीलाई भेट्दा गडगडाउँदै मनमा खुसीको वर्षा हुन थाल्यो। कुनै बेला कक्षा कोठाभित्र प्रश्नको उत्तर देखाउन पनि नमान्ने हामी अहिले जीवनको परीक्षा सँगै दिने बाचा गऱ्यौँ, पत्तै चलेन। मित्रताको साथ कहिले नछोड्ने बाचा गरेको हामीले मायाको डोरी छुट्ला कि भन्ने डर र त्रास लागेको थाहा नै भएन। स्वर्गबाट जादुको सिँढीबाट ओर्लेर अचानक खाली मनमा मायाको अमृत भरे झैँ लाग्यो। प्रश्नको उत्तर खोजिरहेको बेला पुरा पाठ नै आफू सामु प्रस्तुत भएको पो लाग्यो। जुन चन्द्रमालाई हेरी सुन्दरताको कल्पना गर्थे, त्यही चन्द्रमाकै रूप लिएर विपनाको सत्य देख्न थालेछु। यो त्यही मस्तिष्क हो जसले किताबको अक्षर बाहेक संसारको कुनै रसको व्याख्या नै गर्दैनथ्यो। तर किन होला तिम्रो मायाको वेगको जसको पाएर हिमालको चुचुरो होस् या पहाडको गहिराई, तिम्रो स्वर बाहेक, तिमी बाहेक मेरो कान मेरो आँखाले अरू केही सुन्न र देख्न बानी छाडेछन्। अन्यल र कल्पनामा बसेको मायाको के गन्तव्य है? ती बस कृतिको कुनै भाग मात्रै पो रहेछन्। जुन सोचमा फुलको थुङ्गा गाँसेको थिएँ, हावा र मौसमको सेरोफेरोमा फुलले पनि साथ छोडेरै जाने रहेछ। तिमीले कतै न कतै मायाको अर्थ पक्कै चिनायौ मेरी बुपु मायालु, तर बिछोडको भाषा पनि तिम्रै हुन आवश्यक थियो र? साथ र माया के हो भन्ने थाहा पाउँदै मात्रै थिएँ, तर मायाको बाटोमा हिँड्ने हिम्मत पनि तिमीले आफैसँग लग्यौ। तिमी जानु नै थियो भने अमूल्यको सम्बन्धको बासना किन छायौ? तिमीले फिर्ता दिनु नै थियो भने संसारबाट लुकाएको मन चोरी किन लग्यौ? हाम्रो साथ त केवल यात्रा बीचको प्रतीक्षालय मात्रै पो रहेछ। केही बेरको आराम, जीवनभरको सम्झना। धन्यवाद। मेरो अर्को शीर्षक चाहिँ होइन, सबैजनाले आफ्नो गाउँतिर लग्छ है। यहाँ सबैजना अब गाउँ छोडेर सहर आउनुभएका कतिजना हुनुहुन्छ? यसो हात उठाइदिउँ। Let's know. तपाईँहरूलाई मैले प्रश्न गरेँ ल है, गाउँ छोड्दाखेरि मन कतिको भरेको थियो होला होइन? बाल्यकालमा जुन गाउँमा हामी खेल्थ्यौँ नि होइन, त्यो गाउँमा फेरि फर्किँदाखेरि त्यो गाउँ गाउँ जस्तै लाग्थ्यो। त्यो सम्झना, त्यो याद, त्यो साथीहरू कता कता आफ्नै दुनियाँतिर लम्किए है। र यसको फेरि मलाई कन्टेक्स्ट पनि कस्तो आउँछ भन्दाखेरि म रिसेन्टली गोर्खा गएको थिएँ होइन, र गोर्खामा जुन इतिहासले भरेको गोर्खा, र त्यहाँ मेरो अलि साथीहरू पनि थियो। अनि उनीहरूले के भन्छ भन्दाखेरि गाउँ त गाउँ जस्तै छैन यार, पहिला पहिला यही गाउँमा हरेक दिन साथीहरूसँग जाउँ कता, यो डाँडामा जाउँ, यो खोलामा गएर माछा मारौँ भन्थ्यो। अहिले दसैँ आउँदाखेरि पनि गाउँ खाली हुन्छ, बिरान विरक्त लाग्छ।
जुन रमाइलो गर्न हामी गाउँ जान्थ्यौँ, जुन सम्झनामा हामी गाउँ जान्थ्यौँ, अहिले गाउँ नै नजाउँ किन भन्दा त्यहाँ केही पनि छैन जस्तो पो लाग्छ। यही शीर्षक र यही भाव लिएर मेरो अबको आजको अन्तिम कविता, यसको शीर्षक म तिमीतिरै फर्किएँ। त्यो गाउँको रौनक, खोलाको धुन र जङ्गलको बासना लाग्छ सहरको हुरीले बत्तिएको बेला केही शान्त बादलमा अड्किएको छु। ती चराचुरुङ्गीको चिरबिर, चिसो हावाको जसको आफ्नै लयलाई पार गरी कता कता आफूलाई प्रश्न गर्न बाध्य बनायो। के हामी साँच्चै गीतमा लट्ठै हुन्थ्यौँ कि बाजाको सङ्गीत सुन्दा सुन्दै प्रकृतिको बोली नै बिर्सिन पो लाग्यो। वर्ष दिनभरि कहिले दसैँ आउला भन्दै कुर्ने, चाडपर्वसँगै कामदाम सब छोडी त्यही घर फेरि फर्कने हामी। केही क्षण खुट्टा चलाउँदा पनि गल्ने खुट्टा, गाउँ पुग्न साथ जति जङ्गल डुले पनि, जति खोला तरे पनि विश्राम र थकाइको अर्थ नै बिर्सेर जाने रहेछ। बुढेसकालको हावाले हानेको शरीर गाउँ घरको जसको पाउन साथ बालापनको उमङ्गमा रम्न पो थालेछ। गाउँको हावा, गाउँको याद, समयको बाध्यताले टाढा धकेले पनि आफ्नोपनको अँगालोले सधैँ नै बाँधेर राख्ने नै रहेछ। जीवनको भागदौडमा त्यो सानो बालक ठुलो भएको पत्तै चलेन। गाउँ डुल्दै नदीमा पौडी खेल्ने दिन छोडी जिम्मेवारीको भाग बोकेको सङ्घर्षको पाइला चाल्ने यात्रा सुरु गरेको पत्तै नै चलेन। कहिलेकाहीँ एकान्तको भुमरीमा झुल्दा त्यो सानो चञ्चल बालक बारीको पाठामा उफ्रिँदै मुनि म्यासँग खेल्दै कति खुसी हुन्थ्यो होला है लाग्छ। जिन्दगीको रफ्तार यसरी अगाडि बढिएछ कि आफ्नै माटोको स्पर्श पाउन पर्ने चाडबाड नै कुर्नु पर्दो रहेछ। समयको चक्र कसैलाई मिठो, कसैलाई अमला भन्दा पनि तितो। त्यही गाउँ जहाँ हर दिन नयाँ कथाको मूल भूमि बन्थ्यो, अहिले एक्लोपनमा डुबेको मरुभूमि भन्दा कम छैन। त्यही गाउँ जसले लाखौँको भविष्यको रचना गर्यो, अहिले आफ्नै वर्तमान जोगाउन पनि खोज्दैछ। इतिहासको पाना पल्टाउँदा वीरताले भरिएको गाउँ अहिले इतिहासकार पाउन पनि सङ्घर्ष गर्दैछ। मेरो प्यारो जन्मभूमि, तिमीलाई छोडी अब लागे म कर्मभूमि। तिम्रो माटोको कमलतालाई मनमा राखेको छु, अरू सबलाई छोडी हाम्रो सम्बन्धलाई पक्कै ढाकेको छु। ठोकर खाँदा लड्दा मलाई बस तिम्रै मात्र याद आउँछ कि सङ्घर्षको फल टिपेर सफलताको रस दिन पाऊँ भन्ने जोसले सदैव बिउजाउँछ। तिम्रो काखमा रमाई सजाएका सपना तिम्रै अगाडि बन्न पुगोस् विपना। तिमीसँग बनाएका केही अरू मित्र, कोही स्वदेशमा अड्किए, कोही भने विदेशतिर लम्किए। म भने तिमीलाई भेट्ने दिन गन्दै, केही सानो मौका कुर्दै बस तिमीतिरै फर्किएँ। धन्यवाद। तर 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 एकछिन कुरौँ, एकछिन कुरौँ। मैले चाहिँ हिजो यो कविता मेरो साथीले सुनाउँदै पनि थिएँ होइन, अनि अलिकति यो कविता अधुरो लाग्यो, त्यसमा एउटा अन्तिम हरफको कमी रहेछ। त्यो खोज्दा खोज्दा मनमा भाव आएर मैले त्यसलाई यसरी लेखेँ है। यो चाहिँ विदेश जानेहरूलाई पनि र विदेशमा बसिरहनेहरूलाई, आफ्नो गाउँ छोडी सहरमा आउनेहरूलाई सबलाई रिलेट गर्न सक्छ, सबैसँगको भावलाई मिल्न चाहिँ जान सक्छ है। एन्ड it goes like, म कर्मभूमितर्फ यसरी लिन, हामी कर्मभूमितर्फ यसरी लिन भयो कि, हामी कर्मभूमितर्फ यसरी लिन भयो कि जन्मभूमि छाडी कर्मभूमि नै धर्मभूमि बनेको थाहा नै भएन। हे जन्मभूमि, मलाई माफ गरिदेऊ, तिमीले दिएको खुसीमा आफ्नो आँसु पोख्नै सकिनँ। मलाई सहारा दिने मेरो अहिलेको कर्मभूमि, मलाई सहारा दिने मेरो कर्मभूमि, तिमीले भिजेको बेला आश्रय दियौ, रित्तो भएको बेला संसार नै भरिदियौ। फेरि पनि एउटा सानो उपकार गरिदिनु है, फेरि पनि एउटा सानो उपकार गरिदिनु है। आफ्नो न्यानो काँधमा बाँधी, आफ्नो न्यानो काँधमा बाँधी मेरो मरणभूमि बनाइदिनु है, मेरो मरणभूमि बनाइदिनु है। धन्यवाद। Thank you so much.